जोजो, तँ आज जङ्गलमा त आइस, तर मेरो घरको बिरालो कसम फर्केर जाने छैनस्। जोजो, आज त बाँच्दैनस्। जोजो! या! जोजोसँग पङ्गा, जोजोसँग पङ्गा। ओ कुकुर, मरिस् आज तँ मेरो हातबाट। ओ गधाले टर्छु र भाग्छस्। भागेर कहाँ जान्छस्? पर्खी। मेरो जुङ्गाधारीको कसम, मरिस् आज तँ।
कहाँ लुकेर बसेको छस्? आमाको दुध खाएको निक्ले। ए जोजो,
ए,
आज तेरो अन्तिम दिन हो।
आया, जे जेसँग पंगा, छ्याक्की टिक्की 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 छ्याक्की।
तैँले पंगा देखिस् होला, दङ्गा देखिस् होला, तर आज तैँले राईको रिस देख्नेछस्।
आज त भागिस्, जुन दिन जहाँ भेट्छु त्यहीँ गाडिदिन्छु।
मामा, के गर्नुभएको मामा?
भन्छ।
के गर्नुभएको यस्तो तपाईँले नानी जस्तो?
खै मरौँ भनेको आधी घन्टा जस्तो भइसक्यो, मर्दैन त ठ्याक्कै नै अन्त भान्जा।
अनि कम्मरमा डोरी बाँधेर चाहिँ कुन चाहिँ मान्छे चाहिँ मर्छ? मर्नुको लागि त घाँटीमा पो डोरी बाँध्नुपर्छ त।
तर फेरि सास त कहाँबाट फेर्नु त घाँटीमा डोरी लाएर?
ए मामा पनि के भन्छ भन्छ, जाउँ हिँड्नुहोस् घर।
के भयो जोजो? के भयो? जोजो, के भयो? के भयो जोजो? आँखा खोल जोजो, आँखा खोल। बहिनी, ओ प्रतिष्ठा बहिनी।
हजुर। के भयो?
त्यही त हो, प्रबलसँग फेरि झगडा परेछ नि त।
तँलाई डेली मासु भात दिएको कारण के हो? यसरी धुलाई खाएर आउनु हो?
यहाँ मान्छेलाई चाहिँ कस्तो अल्ठन परिरहेको छ, तिमीले चाहिँ मजाक सम्झेको?
के भयो त्यति साह्रो चाहिँ?
आया।
हुन्छ बहिनी, भरेतिर आउँछु ल। जोजो, लाग्नु पर्यो।
हेर भान्जा, आफूले जन्म दिएको छोरीलाई बढाएर हुर्काएर यत्रो ठुलो बनाएर मलाई नै अहिले मरिजाऊ भन्दाखेरि कसलाई चित्त बुझ्छ त?
हुनु त हो मामा, बहिनीको पनि एकदमै ठुलो गल्ती छ। आफ्नो पापालाई यस्तो शब्दहरू प्रयोग गर्नु हुँदैन। तर तपाईँ पनि एउटा घरको शिर भइकन यसरी बिहानदेखि मातेर घुम्नु र अब गाउँ समाजमा यसरी ठग्नु, अब हेर्नुहोस् है मामा, तपाईँको इज्जत र छोराछोरीको इज्जत एउटै हुन्छ। तपाईँको इज्जत जानु अर्थात् छोराछोरीको जानु, छोराछोरीको जानुको अर्थात् तपाईँको जानु। तपाईँलाई मैले जार रक्सी छोड्नु भनेको होइन, जाँड रक्सी खानु अब शरीरलाई पनि चाहिन्छ एल्कोहल होइन, तर यसरी बिहानदेखि चाहिँ नखानुहोस् के त मामा, अनि बेलुका बेलुका खानुहोस् होइन, त्यो राम्रो हुन्छ।
म आजदेखि खाँदिनँ, खाँदिनँ।
हजुर।
अनि हेर भान्जा, तिमीले अब तिम्रो बहिनीलाई पनि राम्रोसँगले सम्झाइदेऊ। अब एउटै भएको छोरी पनि मसँग रिसाइरहेको छ, रिसायो भनेदेखि म कसको लागि बाँच्नु त भान्जा?
अब मामा त्यस्तो मर्ने कुरा चाहिँ नगर्नुहोस् है। मलाई थाहा छ नि बहिनीले तपाईँलाई माया गर्छ, म बहिनीलाई राम्रोसँग चिन्छु, सानोदेखि चिन्छु, तपाईँलाई कति माया गर्छ भनेर मलाई थाहा छ नि। तपाईँ त्यस्तो मर्ने कुरा चाहिँ नगर्नुहोस् है, र तपाईँ ज्यादा टेन्सन नलिनु, म बहिनीलाई सम्झाउँछु नि ल।
हिजोसम्म त समाजले हाम्रो कुरा मात्रै काट्दै थियो, तर आजदेखि त हात पनि लाउन थालिसक्यो। आज कुरा फाइनल गरिहाल्नुपर्छ कि यो गाउँमा हामी बस्छौँ कि बाबा। हिँड बुढा।
कहाँ गएको तिमीहरू? कमसेकम एउटा बुढो बाउलाई खुसी दिनु सक्दैन भने यसरी दुःख त नदेऊ।
के चाहिँ दुःख दिए? रासिन पानीदेखिको लिएर हर कुरा हेरिरहेको छु त।
दुई छ्याक खाना त म मेरो कुकुरलाई पनि जुटाइदिन्छु। जन्मेकोदेखि तिमीहरूले आमा बाउलाई दुःख र टेन्सन बाहेक अरू चाहिँ के चाहिँ दियो? जन्मेकोदेखि तिम्रो गु सोर्दै मुत पुज्दै दिनभरि जति नै काम गरेर थाकेको किन नहोस् र राति तिमी झ्याउकरी जस्तो ट्या ट्या गर्दै रोएपछि आफ्नो निन्द्रा मारी तिमीलाई आ लै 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 गर्दै सुताउँदै घरि ज्वरो, घरि खोकी, घरि बडी एलर्जी, मध्यरातमा पनि घरिको लामा, घरिको झाँक्री, घरिको डक्टर। बल्ल बल्ल आमा बाउ 10-15 केजी घटिसकेपछि छोराछोरीहरू 3-4 वर्षको पुग्छ, तर आमा बाउको टेन्सन कम्ती हुन्छ भनेको होइन, टेन्सन त त्यहाँबाट स्टार्ट हुन्छ। आफ्नो 10वटा काम छोडिकन तिमीलाई स्कुल पुऱ्याउँदै ल्याउँदै आफ्नो हजारौँ सपना र इच्छालाई माया मारी तिम्रो खाता किताब जुत्ता मोजा school fee tuition fee uniform जुटाउनतर्फ लाग्छन्। बल्ल बल्ल छोराछोरीहरू 14-15 वर्षको पुग्छन्। आमा बाउले सोच्छन् अब त छोराछोरी ठुलो भयो, अब त दुःख बुझिदिन्छन्। तर होइन, तिमीलाई त ब्रान्डेड जुत्ता चाहियो, लुगा चाहियो, महँगो मोबाइल चाहियो, हुँदा हुँदा तिमीलाई बाइक चाहियो, गाडी चाहियो। हो, म मान्छु सबैको बाबाआमाले गाडी र बाइक किनिदिनु नसक्ला, तर बाबा आमाले लगाएको 200 लुगा भन्दा पनि तिमीले लगाएको एउटा ज्याकेट महँगो हुन्छ। र आज तिमीले दुई छाक खाना दिँदैमा बाबा आमाको गुण फर्काए सम्झिन्छौ भने त्यो तिम्रो भुल हो। हेर बहिनी, म तिमीलाई यति मात्र भन्न चाहन्छु कि यदि तिमीले बाबा आमालाई इज्जत दिनु सक्दैनौ भने बाबा आमाको बेइज्जत कहिले नगर्नु। बाबा आमाको चित्त दुखाउनु जस्तो पाप चाहिँ यो संसारमा अरू चाहिँ केही पनि छैन होला सायद नै। र आज म यहाँ आउनुको कारण तिमीहरूलाई कुनै भाषण सुनाउनुको लागि होइन, मैले यति मात्र भन्नु थियो कि तिम्रो पापाले तिमीलाई धेरैभन्दा धेरै माया गर्छ।
हिँड, यस्तो बाउलाको कुरा सुन्नु हुँदैन।
पापा कहते हैं बड़ा नाम करेगा बेटा हमारा, ऐसा काम करेगा, मगर ये तो कोई न जाने।
आइस्ता, तिम्रो पैसा अहिले भरे दिन्छु ल।
सिगरेटको पैसा त्यो त अङ्कलले बिहानै मलाई दिइसक्नु भयो त।
ए ल ल।
प्रतिष्ठा,
पापा कहते हैं
जे भयो त्यसको लागि I'm really sorry ल।
It's okay, भइहाल्छ नि।
ट्याङ।
अन्त मर्नु न, हामीलाई त शान्ति हुन्छ नि।
पापा कहते हैं बड़ा नाम
पापा।
छोरी, आज मात्र खाएको मैले, लास्ट हो आज, आजदेखि खाँदिनँ म।
करेगा बेटा हमारा, ऐसा काम करेगा, मगर ये तो कोई न जाने कि
मैले आज तक पैसा पनि दिइसकेँ त।
I'm really sorry, Papa.
भयो भयो छोरी, नरुव, अब तिमी नरुव। तिमी रोयो भनेदेखि मलाई पनि आँसु आउँछ। भयो, नरुव।
यत्रो भिडियो हेरेर पनि सेयर एन्ड सब्सक्राइब नगर्नु नै जोजोसँग पङ्गा लिनु, जोजोसँग पङ्गा।